मैले पनि ठुलो फेस गरेको छु एउटा ब्लडको लागि, साथी गुमाएको छु।
रिजन ब्लड नपाएर हो।
ब्लड।
अपरेसन गरेको 1 वर्ष हुनु पर्यो, बच्चाको दुध खुवाइरहेछ भने डेढ वर्ष कुर्नु पर्यो, ट्याटु लगाएको छ भने 6 महिनापछि हो।
ट्याटु हानेको 6 महिनापछि त्यो ट्याटु हान्नुन्जेल 6 महिना जति चाहिँ दिन मिलेन।
6 महिनापछि। मिल्दैन।
फिमेल पर्सन उहाँहरू पनि ब्लड डोनेट गर्न मन छ भन्नुहुन्छ अनि पिरियडको कुराहरूले गर्नुहुन्न होइन। मेरो ब्लड त गइरहेछ, म ब्लड डोनेट गर्न अलिक गाह्रो हुन्छ कि मलाई विक बनाउँछ कि कमजोर हुन्छ, यो फिमेलको कुराबाट चाहिँ कस्तो हुन्छ ब्लड?
पिरियड हुने टाइम छ, अब कतिको भोलि पर्सि हुन्छ भने त्यस्तो गर्दा केही फरक पर्दैन, तर पिरियड यदि भइसकेको छ भने 9 दिन कट्नुपर्छ।
म डोनेटर हो भने मैले चाहिँ मेरो बडी के भइरहेछ, मेरो ब्लड कस्तो भइरहेछ भनेर त्यो चाहिँ मलाई थाहा हुनुपर्छ। एज डोनेटर होस् नहोस् सबैजनाले त्यो चाहिँ एउटा थाहा पाउनु पर्दो रहेछ, इम्पोर्टेन्ट चाहिँ त्यो रहेछ मैले बुझेअनुसारमा। ब्लड ब्याङ्क जुन चाहिँ रेड क्रस सोसाइटी ब्लड हामी प्रायः जसो जसले पनि जाने ब्लड ब्याङ्क, त्यहाँ हामीलाई एउटा चार्ज लिइन्छ है, त्यहाँ चाहिँ हामीलाई चार्ज लिइन्छ, जस्तै 1400 कति कति छ क्या रेट, मलाई एक्ज्याक्ट थाहा छैन।
हो
त्यो रेट चाहिँ किन लिइन्छ होला, एक थाहा छ?
ब्लड फ्रीमा दिन्छ है, ब्लड चाहिँ फ्रीमा दिन्छ। त्यो चार्ज चाहिँ के को लिन्छ भने अघि क्रस म्याचको कुरा हामी गऱ्यौँ, प्याकेटको कुरा गऱ्यौँ, स्टोरेजको कुरा गऱ्यौँ, विभिन्न ब्लड रोगहरूको टेस्टको कुरा गऱ्यौँ, त्यो सबै टेस्टहरूको जति कस्टहरू हुन्छ त्यो जोडेर मात्रै लिने हो। केही समय अगाडिको कुरा गरौँ, ट्रामा हस्पिटल सेन्टर छ नि यता, ट्रामा सेन्टरमा एक्सिडेन्ट केसको लागि 12 बजे बी पोजिटिभ ब्लड चाहिएको थियो।
ट्रमा सेन्टर,
उहाँलाई कोही पनि थिएन, हाम्रो एउटा टिम मेम्बर पुगेर ब्लड ब्याङ्कमा गएर त्यहाँबाट ब्लड ल्याएर त्यहाँ पुर्याएर 2 बजी त्यो घर फर्किएको। सो कुनै कुनै केसमा त्यसरी पनि गरिदिन्छौँ हामी।
हामी केही साधन किन्छौँ, केही ग्याजेट किन्छौँ भने इएमआई हुन्छ भने वाइ हेल्पमा चाहिँ इएमआई हुन नसकेको होला कि?